यो पिङ्क कलर, पिङ्क कलर होइन, यो चाहिँ अर्को भनेको चाहिँ अब पर्पल पिङ्क पिङ्क एकदम मजाको देखिन्छ है। फोहोर हजुरहरूले दामी छ, टिकटक बनाउँदैछ।
यो मनी प्लान्ट चाहिँ 50 रुपियाँ, उयो लामो खालको फुल चाहिँ 700 रुपियाँ, अनि यो टाइपको फुल 400, प्राइस पनि हानिदिनु भएको रहेछ साथीहरू। यहाँ फुलबारीमा आएर फुलहरू किन्न सक्नुहुन्छ है।
आज चाहिँ हामी दमक जाँदैछौँ। दमक गएर चाहिँ हामी अब ट्याक्कै एउटा सस्पेन्स ठाउँ छ, दामी ठाउँ छ। त्यो चाहिँ अब भर्खर भाइरलै भएको ठाउँ हो। हामी त्यहाँ पुग्छौँ। थम्बनेलमा थाहा पनि हुन्छ हजुरहरूलाई, हेर्दै जानु होला। अहिले चाहिँ हामी यहाँ घरबाट लागिसक्यौँ, हामी अन the वेमा छौँ। दमक पुग्छौँ, त्यस पछाडि त्यो ठाउँमा जाने है त। ल।
छोरी, कहाँ हिँड्नु भएको?
दमक।
किन?
सामान लिन अनि
खै सामान उयो के अरे छान्न सक्छौ? सघाउनु पर्छ है आज तपाईँले। ओके, बच्चा बच्चीको चाहिँ तपाईँ छान्नु है सबै सामानहरू, हुन्छ? अनि म चाहिँ यता छु साथीहरू। आज चाहिँ हामी अब दमक जाने हो। दमकबाट अनि अब एउटा यता आमबाडीतिर कता हो के हो खोज्दै जाने हो। त्यहाँ फुलहरू भाइरल ठाउँ छ अरे क्या साथीहरू। दमक चाहिँ अब काम विशेषले नै हिँडेको, पसलको सामानहरू लिनलाई हिँडेको साथीहरू। अब के के पाइन्छ, के के हो है, इटहरी जानु पनि अलिक टाढो भयो। अनि त्यही भएर दमकबाटै अब सामान अलिअलि हाल्नु पर्यो, इमर्जेन्सी सामानहरू भनेर हामी चाहिँ बाटो लाग्यौँ है त। भाटभटेनी आइपुग्यो।
गाइस, दमक भाटभटेनी आइपुग्यो है। एकदमै सोलिड छ यो चाहिँ, राम्रो छ। जस्तै अब कति ठाउँमा चाहिँ सानो सानो पनि छ, अलिकति स्पेसलै बनाएको छ दमकको लागि चाहिँ।
हामी चाहिँ साथीहरू दमक आइपुग्यौँ है। दमकमा चाहिँ यस्तो, यसलाई के भन्छ, आकाशे पुल?
आकाशे पुल।
आकाशे पुल पनि छ है साथीहरू यहाँ चाहिँ।
आकाशे पुल निर्माण हो दमकको मेन चोक।
बढेकै थियो।
अझै आएको छैन।
म चाहिँ होलसेलमा आएर सामान छान्दैछु है। यता यता सबै देखाइदेऊ त वरिपरि। यता यता यता।
हेर्नु भैया, के बोला यो कितना रुपियाँ निकालेर रखूँ?
फुलबारीमा जाने अरे छोरी चाहिँ, तर पानी परिरहेको छ, नजाऊँ भन्दैछौँ हामी चाहिँ। टेरेकै छैन साथीहरू। पानी परेको बेलामा कसरी, यस्तो छिम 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 पानी पर्दैछ। यो पानी भनेको अब भाग्दैन साथीहरू, भाग्ने चान्स छैन। ओहो, यहाँ त जाम पो भएछ यार। के छ तिम्रो हातमा हौ? त्यो के हो?
चिज बल, चिज, चोकोपाई हो।
खै के के किनिदिनु भएछ?
चिज बल, चिज, चोकोपाई।
किन किनिदिनु भएको अरे मम्मीले?
हामीलाई भोक लागेर।
किन्न लाक्कलाई गर्नुहुन्छ अनि भोक लागेर। कहाँ जाँदैछौँ हामी?
फुलबारी।
पानी परेको बेलामा फुलबारीमा के नाच्ने हो? नाचेन भने चाहिँ रोडै रोडमा फुल लगाएको रहेछ, अरू केही होइन।
यतिको फुल त अनि हाम्रोतिर पनि लगायो भने राम्रो देखिन्थ्यो।
ए।
रमेश दाइहरूको त्यो बाटो छ नि ठुलो, ट्याक्कै पुलसम्म बनाएको आइदियो भने पनि बब्बालै हुन्छ। 40 फिटको बाटोमा। यहाँ झन् म हेर न हिँडेको दाजुहरू यहीँ हो नि त धेरै चाहिँ।
ल साथीहरू, एकदम राम्रो रहेछ है फुल चाहिँ, हेर्न सक्नुहुन्छ।
राम्रै छ नि।
कलर कलरको।
यहाँ मान्छे छेकिदिन्छु गाडीलाई।
ए, के को?
यहाँ चाहिँ भाइरल ठाउँ भन्ने आमबाडीको चाहिँ यही रहेछ। फुल अत्याधिक रहेछ, लामो छ। अनि यो एरियामा चाहिँ अलिक बढी हो। अहिले पानी परेको हुनाले चाहिँ मजाले चाहिँ देखिएको छैन, तर पनि ठिक छ। अब म यो जुन यो पिङ्क कलर, पिङ्क कलर होइन, यो चाहिँ अर्को भनेको चाहिँ अब पर्पल पिङ्क यता सही छ है। पर्पल पिङ्क एकदम मजाको देखिन्छ है, दामी छ। यो चाहिँ कसले अब गरेको भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन। एकदमै राम्रो छ यहाँ। यो चाहिँ आमबाडी रोड सिधै उर्लाबारीदेखि अलिकति बर्गाछी लेफ्ट साइड हुँदै आमबाडी आयो भने चाहिँ ठ्याक्कै भेटिन्छ। कहीँ नछोडी आउनु पर्यो हजुरहरूले। दामी छ, टिकटक बनाउँदैछ। ल गाइजहरू, यो चाहिँ ठ्याक्कै आमबाडी बर्गाछी हुँदै आउने रोड है। यो चाहिँ सिधा उर्लाबारी पुगेर चाहिँ बर्गाछी हुँदै आउने रोड। ट्याक्कै आमबारी साइडतिर गयो भने चाहिँ ठिक्कै यहाँ आइपुग्नुहुन्छ। यहाँ फुलको एकदमै राम्रो छ सिनहरू। जुन यो कलर चाहिँ अलिक बढी रहेछ, अर्को पर्पल कलरहरू चाहिँ अलिक कम्ती छ। हजुरहरूले यो कलर चाहिँ बढी पाउनुहुन्छ यहाँ आयो भने।
साथीहरू, यहाँ चाहिँ बिरुवा पनि पाइँदो रहेछ है, किन्न पाइन्छ। यहाँ फुलबारी, भाइरल फुलबारीमा बिउहरू पनि, फुलहरू पनि किन्न पाइँदो रहेछ। यो मनी प्लान्ट चाहिँ 50 रुपियाँ, उयो लामो खालको फुल चाहिँ 700 रुपियाँ, अनि यो टाइपको फुल 400 प्राइस पनि हानिदिनु भएको रहेछ साथीहरू। यहाँ चाहिँ तपाईँहरूलाई कसलाई कुन कुन फुल चाहिएको छ, यहाँ फुलबारीमा आएर फुलहरू किन्न सक्नुहुन्छ है। राम्रो छ ठाउँ चाहिँ, टिकटक बनाउन ओर्न राम्रो छ, भ्लगहरू बनाउन राम्रो छ, माइन्ड फ्रेस गर्नलाई आउनु होला। फुलहरूको प्राइसहरू चाहिँ यहाँ लेखिदिनै भएको रहेछ, सजिलो। तपाईँहरूलाई कुन कुन फुल चाहिन्छ त्यो स्वाट्टै लिएर जान सक्नुहुन्छ। यस्तो छ। आऊ शान्ति।
ल गाइजहरू, हामी चाहिँ अब अन्तिम भयो, अब हामी चाहिँ घर जान आँटेको होइन। अब यहाँ आइयो आमबाडीको राम्रो भाइरल ठाउँमा। यहाँ आउने आउने भनेर मन चाहिँ गरिराखेको थियौँ, तर आउन चाहिँ पाइएको थिएन। आज ठ्याक्कै पानी पऱ्यो, यता आउने काम पनि थियो, त्यही भएर निस्क्यौँ होइन, नत्र भने त यता आइँदैन थियो होला। पानी परेको समयमा आइँदैन थियो, किनभने अब यहाँ आउनुपर्ने काम भएको हुनाले चाहिँ यता निस्केर ठ्याक्कै हामी जाँदैछौँ अब। ल त यहाँसम्म आइयो, तर राम्रो लाग्यो। भने जस्तो उज्यालो चाहिँ छैन अहिले, भने जस्तो उज्यालो छैन, तर पनि हामीले हेऱ्यौँ, जे होस् राम्रै छ। ल त गाइसहरू, thank you so much video हेरिदिनु भएकोमा।